ठुलो भन्दा ठुलो फ्यानलाई पनि यो तिनवटा कुरामा चाहिँ एउटा कुरा चाहिँ थाहा छ होला, दुईटा कुरा त थाहै छैन, पक्कै पनि थाहा छैन। कुन कुन हो त त्यो कुरा? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। नम्बर 3 वाला कुरा त सबैलाई थाहा नै छ। एजे स्टाइल चाहिँ फर्स्ट एभर त्यो सुपरस्टार हो जसले चाहिँ आफ्नो डेब्यू म्याचमै WWE world heavyweight च्याम्पियनसिपको लागि चाहिँ मौका चाहिँ पाएको थियो रोयल रम्बल 2016मा। नम्बर 2 वाला कुरा त 100%मा चाहिँ 1%लाई पनि मुस्किलसँग चाहिँ थाहा छ होला है। एजे स्टाइल चाहिँ त्यो सुपरस्टार हो जसले चाहिँ एल ग्रान्डे अमेरिकानोको चाहिँ अनडिफिटेड स्ट्रिक चाहिँ तोडेको थियो। नम्बर 1 वाला कुरा चाहिँ 100%मा चाहिँ 0.00001% मान्छेलाई चाहिँ थाहा छ होला है। एजे स्टाइल चाहिँ त्यो सुपरस्टार हो जसले चाहिँ डब्लुडब्लुईको हिस्ट्रीकै सबैभन्दा सर्ट रिटायरमेन्ट चाहिँ लिएको थियो। अहिलेको रिटायरमेन्टको कुरा गरेको होइन है, मैले 2024को रिटायरमेन्टको चाहिँ कुरा गरिरहेको छु। एजे स्टाइलले चाहिँ रिटायरमेन्ट चाहिँ लिएको थियो, त्यो पनि कति मिनटको लागि थाहा छ? 2 मिनटको लागि चाहिँ रिटायरमेन्ट चाहिँ लिएको थियो। त्यसपछि चाहिँ रिटायरमेन्ट भएको 2 मिनट पछाडि चाहिँ रिटायरमेन्टबाट बाहिर आयो भने चाहिँ एजे स्टाइलले चाहिँ कोडी रोड्सलाई चाहिँ भएभरको गोद्न थाल्छ।